श्री हरि नारायण नारायण हरि हरि सदा शिव हरि ओम नमो नारायण नारायण हरि हरि सदा शिव ओम नमो नारायण नारायण श्री हरि नारायण नारायण हरि हरि सदा शिव प्रभु हरि ओम नमो नारायण श्री हरि नारायण नारायण हरि हरि सदा शिव प्रभु। सबैलाई बेलुकाको चाहिँ अब सामान्य चाहिँ नित्य पूजा गरी दीप प्रज्वलित गरी यो सकेपछि एकछिन आज चाहिँ शुक्रबारको दिन छ, कृष्ण नवमीको यो तिथिको पावन अवसरमा एकछिन भए पनि श्रीमद् भागवत महापुराण आफू पनि पारायण गरौँ, हजुरहरूलाई पनि फेसबुकको माध्यमबाट लाइभबाट यहाँहरूलाई पनि श्रवण गरौँ। जो मनुष्यले भागवत पारायण गर्दछ, जो मनुष्यले भागवत श्रवण गर्दछ उसलाई पनि राम्रो हुन्छ भनिएको हुनाले मैले मेरो घरमा रहेको श्रीमद् भागवत महापुराण छैटौँ खण्डमा 1008 स्वामी डाक्टर रामानन्द गिरिजु महाराज, जो चाहिँ देवघाट धाप घाट स्थित पारिपीठ रहेको महेश आश्रमको पीठाधीश भइसकेको, उहाँले चाहिँ संस्कृतका शब्दलाई नेपालीमा व्याख्या गरेर लेखिबक्सेका कुराहरू यसो म पनि पारायण गरौँ, उनै श्रीहरिको चरणामृतमा जानलाई कोसिस गरौँ। हजुरहरू पनि कोसिस गर्नुहोला, नारायणको चरणामृतमा जानको लागि कोसिस गर्नुहोला, नारायणको नाम उपासना गर्नुहोला। म पनि नारायणको नाम गर्नमा कोसिस गरौँ र सदाशिवको नाम उच्चारण गर्नुहोला। कलियुगमा जो मनुष्यले श्रीहरि नारायण नारायण हरि हरि सदाशिव भन्ने जो मनुष्यले एकाग्र भावनाले आनन्दित मनले ब्रह्माण्डको मालिक रूप एक स्वरूप अनेकको जसले नाम उच्चारण गर्छ निस्वार्थ भावनाले भने यो नै भगवानको चरणारविन्दमा जानको लागि सर्वोत्तम उपाय हो भनेर भागवतमा व्याख्या गरेको पाइन्छ। सबैलाई मेरो आदरणीय व्यक्तित्वहरू जसले मलाई फलो गर्नुभएको छ, जसले अनफलो गर्नुभएको छ, जसले पछि फलो गर्नुहुन्छ उहाँहरूलाई पनि मेरो नमन छ, नारायण छ, हरिहरि छ, सदाशिव छ। उनी ब्रह्माण्डका मालिक श्री हरि नारायणको भगवान भोलेनाथ बाबाको हामी सबैलाई अनुकम्पा आशीर्वाद प्राप्त रहोस्। तन मन वचन कर्म शनि सर्वदा उनी प्राकट्य तर अदृश्य बनाउनुभएका ब्रह्माण्डका मालिकको नाम उच्चारणमा सर्वदा यो मन हाम्रो मन लागिरहोस् भन्दै भागवत हजुरलाई श्रवण गराउने कोसिस गर्नेछु। आउनुहोस्, सबैलाई मेरो फेसबुक एस्ट्रो रामचन्द्र अधिकारी फेसबुकमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। मन परे लाइक कमेन्ट फलो गर्नुहोला, फलो गर्नुहोला, कमेन्ट पनि व्यक्त गर्नुहोला, तपाईँले व्यक्त गर्न सक्नुहुन्छ, लागेका कुरा राख्न सक्नुहुन्छ, चिन्ह लेख्न पनि आउनुहोला, हेर्न पनि आउनुहोला, फ्लो इनर्जी फ्लो गराउने काम पऱ्यो भने सम्झिनुहोला भन्दै ओम नमो भगवते वासुदेवाय। श्रीमद् भागवत महापुराण षष्ठ खण्ड नेपालीमा व्याख्या रामानन्द टीका 1008 डाक्टर स्वामी रामानन्द गिरिजु महाराजद्वारा संस्कृतका शब्दलाई नेपालीमा व्याख्या गरेर लेखिबक्सेका कुराहरू यहाँहरूलाई प्रस्तुत गर्न चाहन्छु। यहाँ भनिएको छ, मैले आज चाहिँ हजुरलाई श्रीमद् भागवत महापुराणको छैटौँ खण्डको दशम स्कन्धभित्र रहेको 82औं अध्यायमा लेखिएका संस्कृतका शब्दहरू त्यसलाई नेपालीमा लेखिबक्सेको छ महाराजले, जस्ताको तस्तै यहाँहरू समक्ष राख्ने जमर्को गर्नेछु। आउनुहोस्, आनन्द लिउँ, श्रीहरिको नाम जपौँ, हरिको नाम उच्चारण गरौँ, नारायणको नाम सङ्कीर्तन गरौँ, सदाशिवको नाम उच्चारण गरौँ भन्दै अथ दयसिति तमोध्याय भनेर भनिएको छ। भगवान श्रीकृष्णबाट गोप गोपिनीहरूलाई अध्यात्म ज्ञानको उपदेश भनेर यहाँ बताइन्छ। सबैले मन परे लाइक कमेन्ट फलो सेयर पनि गर्नुहोला। अरू चाहिँ जो हेर्नुभएको छैन उहाँहरूले पनि हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ, श्रवण गर्न सक्नुहुन्छ, मनन गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्दछ। श्री शुकवाच, श्री शुकदेवले भन्नुभयो, अथैकदा द्वारवत्यं वसतुः राम कृष्ण यो हो सूर्यो परागः सुमहानासितः कल्पच यथा भनेर लेखिएको छ। बलराम र श्रीकृष्ण द्वारकामै बसिरहेको बेलामा एक दिन कल्पको अन्त्य समयमा लागे चाहिँ अत्यन्त ठुलो सूर्य ग्रहण लाग्यो भनेर यहाँ बताइन्छ। तम ज्ञात्वा मनुजा राजन पुरस्तदेव सर्वतः समन्त पञ्चकम क्षेत्रम ययुः सूर्यो विदितसया भनेर लेखिएको छ। महाराजले यहाँ लेखिबक्सन्छ 1008 स्वामी डाक्टर रामानन्द गिरिज्यू महाराजद्वारा संस्कृतका शब्दलाई नेपालीमा यसरी भागवतमा लेखिबक्सन्छ महाराज। हे परीक्षित, त्यो ग्रहण लाग्ने कुरा थाहा पाई मानिसहरू सबैतिरबाट आफ्नो कल्याणको इच्छाले समन्त पञ्चक भन्ने ठाउँमा गए भनेर बाबा व्याख्या गरिबक्सन्छ महाराज। निह क्षत्रियं मयिं कुर्वन रामं शस्त्रवृत्तं वरः निर्वाणं रुधिरौघेण यत्र चक्रन मारिदान भनेर भनिन्छ यहाँ। त्यो समन्त पञ्चक भन्ने ठाउँमा शस्त्रधारीहरूमध्ये श्रेष्ठ परशुरामले सम्पूर्ण पृथ्वीलाई क्षत्रिय रहित बनाउने क्रममा अनेकौं राजाका रगतद्वारा ठुला पोखरीहरू बनाउनु भएको थियो भनेर बाबा लेखिबस्छन्छ। इजेच भगवान रामो यत्र स्पष्टोपि कर्मणः लोकस्य ग्रायन्निस्सो यथन्यो घापनुत्तये भनेर लेखिन्छ यहाँ। बाबा लेख्नुहुन्छ नेपालीमा, भगवान परशुराम कर्मद्वारा अस्पृष्ट सर्वसमर्थ ईश्वर हुनुहुन्थ्यो, तर पनि उहाँले सामान्य जनतालाई धर्मको शिक्षा दिनका लागि पाप नाशका लागि अनेक यज्ञहरू गर्नुभयो भनेर बाबा लेखिबक्सन्छ महाराज। महत्यम तीर्थयात्रायां तत्र गता गन भारती प्रजाः वृषस्य तथा क्रूर वसुदेवा हुकादयः ययो भारतः तच्छ्रितं सोमगं छप्प ईष्णवः गद प्रद्युम्न संवाद्यः सुचन्द्र सुकरासारणहि आस्ते निरुद्धो रक्षायां केतपमा च यूथपः ते रथै देव धियन् भै हरस्य तर लपैः गजै नन्दरिद्रि ब्राहा भै निर्भि विद्याधर दुब्बिः व्यरुचन्त माते जहापथि काञ्चन मालिनः भनेर यहाँ लेखिन्छ। यसलाई महाराजले यसरी व्याख्या गर्नुहुन्छ। महाराज भन्नुहुन्छ, महाराज हे परीक्षित, त्यो ठुलो तीर्थयात्राको अवसरमा आफ्नो पापलाई नष्ट गर्न चाहने भारतवर्षका जनताहरू अनि गद, प्रद्युम्न, अनिरुद्ध, अक्रूर, वसुदेव, उग्रसेन आदि सारा पृथ्वी विष्णुवंशीहरू पनि त्यो क्षेत्रमा गए भन्नुहुन्छ बाबा। सुचन्द्र, शुक्र सारणले सहित अनिरुद्ध द्वारकाको रक्षामा खटिएका थिए। त्यो तीर्थयात्री समूहको रक्षक चाहिँ कृतवर्मा थिए। सुनको माला लगाएका ती महातेजस्वी विष्णुहरू देवताका विमान चाहिँ चम्किला रथ अत्यन्त छिटो दौडने घोडा मेघ समान गर्जिरहेका हात्ती तथा विद्याधर समान कान्ति भएका मानिसहरू त पनि सुशोभित थिए भनेर बाबा यसरी नेपालीमा व्याख्या गरिबक्सन्छ महाराज। दिव्य स्रग वस्त्र सन्नाह कलत्रहि खेचराइवः तत्र स्नात्वा महाभाग उपस्य सुसमाहितः प्राणविहो ददुर्धेन वासः सर्गृक्मालिनी राम हृदयसु विधिवत पुनरावृतः विष्णयः ददुः स्वप्नं द्विजाग्रे एभ्यः कृष्णेनोः भक्तिरस्वीतिः स्वयं च तद्दनु ज्ञातः विष्णयः कृष्णदेवताः। भुक्तोः पविविशुः कामं इक्षिन्ता छायङ्ग्रि पाङ्ग्रिषुः तत्रां गतां स्तेः दद्रिषुः सुहृत सम्बन्धिनुः निर्वाण भनेर लेखिन्छ। यहाँ बाबाले नेपालीमा यसरी भनिबक्सन्छ र लेखिबक्सन्छ महाराज। नेपालीमा भन्नुहुन्छ महाराज, लेख्नुहुन्छ महाराज। हरि ओम नमो नारायण, श्री हरि नारायण नारायण हरि हरि सदाशिव। महत्त्वपूर्ण रहेको छ, जप्नुहोला, आनन्द लिनुहोला। ती विष्णुहरूले दिव्यमाला र वस्त्र धारण गरेका थिए र पत्नीहरूद्वारा शोभित हुँदा उनीहरू आकाशचारी देवता समान देखिन्थे भनेर बाबा लेखिबक्छ। महाभाग्यशाली तिनीहरूले तीर्थक्षेत्रमा पुग्ने बित्तिकै एकाग्र मन गरी स्नान गरे र ग्रहणको सूतकको उपवास गरी ब्राह्मणहरूलाई कपडा, माला र सुनका हारहरूले सुसज्जित अनेकौं गाईहरू त्यहाँ दान गरे। ग्रहण मोक्ष भइसकेपछि ती वृष्णिहरूले परशुरामद्वारा निर्मित पोखरीहरूमा विधिपूर्वक स्नान गरे र भगवान कृष्णमा आफ्नो भक्ति लागोस् भन्ने इच्छा गरी ब्राह्मणहरूलाई उत्कृष्ट अन्नहरू दान गरे भनेर बाबा लेख्नुहुन्छ नेपालीमा। श्रीकृष्ण नै देवताका देवता भएका ती वृष्णिहरूले ब्राह्मणहरूको आज्ञा लिई भोजन गरे र उनीहरू शीतल छायाद्वारा वृक्षहरूको फेदमा आनन्दपूर्वक बसे। तिनीहरूले त्यहाँ आएका आफ्ना प्रिय आफ्नो राजालाई पनि त्यहाँ देखे भनेर बाबा लेख्नुहुन्छ। मस्यो शिर सी नरः कौसल्यः विदर्भ कुरु सिर्जयानः काम्बोज कैकयान मुद्राहन कुन्दी नानर्थ केरलाहन अन्यश्चैवात्मपक्षीयान् परमश सतसो निर्वह नन्दादिन सुहृदो गोपाहन चोत्कण्ठिता चिरम भनेर भनिन्छ। यहाँ बाबा लेख्नुहुन्छ नेपालीमा, भन्नुहुन्छ बाबा यसरी व्याख्या गर्नुहुन्छ, हे परीक्षित, त्यहाँ मत्स्य, उशीनर, कुशल, विदर्भ, कुरु, सृञ्जय, कम्बोज, केकय, मद्र, कुन्ती, आनर्त, केरल आदि अनेक देशका राजाहरू जम्मा भएका थिए। त्यहाँ यदुवंशीहरूका आफ्ना पक्ष एवं शत्रुपक्षका सयौं राजाहरू थिए। त्यसै गरी यदुहरूका अत्यन्त हितैषी नन्द आदि गोपहरू र श्रीकृष्णको दर्शन गर्न लामो समयदेखि उत्कण्ठित भएका गोपिनीहरू पनि त्यहाँ आएका थिए भनेर बाबा लेख्नुहुन्छ। ती विषयहरूले यी सबैलाई त्यहाँ देखे। अन्योन्यो सन्दर्शन हर्षरम हसहा प्रफुल्ल हृदयका सरोरुह श्रीह आश्लिष्य गाढम नयनहि स्रवज्जलः हरेस्तोचः रुद्धगिरोहो ययुर्मूर्धम भनेर लेखिन्छ यहाँ। फेरि बाबा भन्नुहुन्छ, एक अर्कालाई देखेपछि उनीहरूमा हर्षको वेग बढ्यो, उनीहरूको हृदय एवं अनुहारहरू फुलेका कमल झैँ प्रसन्न त्यहाँ देखिन थाले। आँखाबाट हर्षका आँसुहरू खसालिरहेका, अङ्ग प्रत्यङ्ग रोमाञ्चित भइरहेका र बाणी समेत रोकिएका तिनीहरू एकअर्कालाई आलिङ्गन गरी अत्यन्त प्रसन्न भए भन्नुहुन्छ बाबा। हरि ओम नमो नारायण, श्री हरि नारायण, हरि हरि सदाशिव व्यक्त गर्न चाहन्छु। सबै सबैलाई आनन्द लिनुहोला, आनन्द साथ रहनुहोला। उनी हरिको, श्री हरिको, नारायणको, भगवान भोलेनाथ बाबाको नाम उच्चारण गर्नुहोला, आनन्द साथ रहनुहोला। स्त्रियस संवीक्ष्य मिथोति सुहृद स्मितामला पाङ्गदृशो भिरे भिरेहे स्तनहि स्तनान कुङ्कुम पङ्गुरसितानः नियत दोर्भिः प्रणयाश्रुलोचनः भनेर भनिएको छ यहाँ। गोपिनी र प्रेमको आँसुले आँखा भरिएका यदुवंशी स्त्रीहरूले एक अर्कालाई त्यहाँ देखे। अत्यन्त प्रेम, मन्द मुस्कान र निर्मल कटाक्ष लिप्त भएका तिनीहरूले हातहरूद्वारा एकअर्कालाई बेसरी आलिङ्गन गरे। त्यस समयमा कुमकुम चूर्ण लेपन गरिएका उनीहरूका स्तनहरू आपसमा ठोकिएका थिए भनेर बाबाले व्याख्या गरिबक्छन् महाराज। ततो विवाद्य ते वृद्धान अभिष्टैर विवादितः स्वागतम कुशलम पृष्ठव्या चक्रुः कृष्ण कथा मितः भनिन्छ यहाँ। यसपछि आफूभन्दा कनिष्ठ व्यक्तिहरूद्वारा अभिवादन गरिएका ती सबैले आफूभन्दा ज्येष्ठ व्यक्तिहरूलाई अभिवादन गरे, एक आपसमा स्वागत गरी सचो बिसन्चो बारे प्रश्न गरे। त्यसपछि उनीहरूले श्रीकृष्णको विषयमा चर्चा गर्न थाले भनेर बाबा भन्नुहुन्छ त्यहाँ। पृथा भ्रातृन् सो श्रीवृक्ष तत्पुर्तान पितरवा ओपिः भ्रातृपत्नी मुकुन्दम च जहु शङ्कथया सुचः भनिन्छ यहाँ। कुन्तीले पनि आफ्ना भाइ बहिनी, तिनका छोरा, मातापिता, भाउजूहरू र श्रीकृष्णलाई समेत देखिन् र परस्परमा प्रेमपूर्वक वार्तालाप गरी आफ्ना सारा दुःख त्यागिन् भनेर बाबा नेपालीमा लेखिबक्नुहुन्छ महाराज। बाबाले फेरि भन्नुहुन्छ यहाँ भागवतमा लेखिएको छ यहाँ, कुन्तयुवाच कुन्तीले भनिन्, आर्य भ्रातरहं मन्ये आत्मान मकृत्याशिषं यद्वा आपत्सु मदार्थः नानु स्मरथ सप्तमहा भनेर भनिन्छ यहाँ। हे श्रेष्ठ भाइ वसुदेव, म अत्यन्त अभागी छु जस्तो लाग्छ, किनभने तिमी जस्ता श्रेष्ठ व्यक्तिहरूले समेत अनेक आपत्तिको समय पनि मेरो सम्झना पनि गरेनौ भनेर बाबा नेपालीमा लेखिबक्छन् यहाँ। सुहृदो ज्ञाता यः पुत्रा भ्रातर पितरावपि नानु स्मृति सोजनम यस्य दयो मद दक्षिणम भनेर लेखिएको छ यहाँ। जसको भाग्य उल्टो हुन्छ त्यस्ता व्यक्तिलाई उसका आफ्नै हितैषी सम्बन्धी छोरा, मातापिता र दाजुभाइहरूले समेत वास्ता गर्दैनन् भनेर यसरी महाराज व्याख्या गरिबक्छन्। वसुदेव उवाच, वसुदेवले भन्नुभयो, अम्ब मान सुयथे दैव क्रीडनकान नरान ईशस्य हि वशे लोकः कृति कार्यते थवा भनेर भनिन्छ यहाँ। हे बहिनी कुन्ती, हामी सबै मानिसहरू त भाग्यका खेलाउन हौँ, त्यसैले हामीलाई दोषी नमान। यो सम्पूर्ण संसारका प्राणीहरू ईश्वरकै वशमा रही कुनै पनि काममा काम गर्दछन् वा गराइन्छन् भनेर बाबा लेख्नुहुन्छ महाराज। कंस प्रतापितः सर्वे वयं यथा दिशं दिशं यत होर्वः पुनः स्थानं दैवी नासादितः सोसह भनेर लेखिएको छ। हे कुन्ती, पहिले हामी सबै कंसबाट पीडित भई चारैतर्फ भागेका थियौँ, अहिले फेरि भाग्यकै कारणले यही स्थानमा ल्याइ पुर्याइएका छौँ भनेर बाबा लेख्नुहुन्छ महाराज।
श्री शुकवाच, श्री शुकदेव स्वामीले भन्नुभयो, वसुदेव ग्रैसे नादै यद्रुबी स्थितः नृपः आसन्च्युत सदर्शन परमानन्द निर्वृतः भनेर लेखिन्छ यहाँ। वसुदेव, उग्रसेन आदि यदुवंशीहरूद्वारा सत्कार गरिएका ती सम्पूर्ण राजाहरू पनि भगवान श्रीकृष्णको दर्शन गरी परम आनन्दमा मग्न भएर बसेका थिए भनेर बाबा लेखिबक्सन्छ महाराज। भीष्मो द्रोणम्बिका पुत्रो हो गान्धारी ससुता तथा सदरहा पाण्डवा कुन्ती सञ्जयो विद्रोह कृपः कुन्ती भोजो विराटस्सह भीष्मको नग्नजिन्मनहान पुरुजित द्रुपदः शल्यो धृष्टकेतु सकाशिराट दमघोषो विशालाक्ष मैथिली मद्रकेकयो युधामन्यु सुशर्मा च समूह ससुता बाहिरकादयः राजनोहो ये च राजेन्द्र युधिष्ठिर मनुव्रतः श्रीनिकेतं पपुः सौरेः सहस्त्रिकं वीक्ष्य विस्मितः भनेर भनिन्छ यहाँ। यसलाई 1008 डाक्टर रामानन्द गिरिजु महाराजद्वारा नेपालीमा यसरी बाबाले लेखिबक्सन्छ भागवतमा। हे राजा परीक्षित, भीष्म, द्रोणाचार्य, धृतराष्ट्र छोराहरू सहित गान्धारी पत्नीसहित पाण्डव, कुन्ती, सृञ्जय, विदुर, कृपाचार्य, कुन्ती भोज, विराट, भीष्मक, नग्नजित, पुरुजित, द्रुपद, शल्य, काशीका राजा धृष्टकेतु, दमघोष, विशालाक्ष, मिथिलाधीश, मद्र तथा कैकय देशका राजा युधामन्यु, सुशर्मा छोराहरू सहित बाहिरीका आदि जो जो युधिष्ठिरका अनुयायी राजाहरू थिए तिनीहरू सबै अर्धाङ्गिनी रुक्मिणीले सहित भएको र लक्ष्मीका कै निवासस्थान भएको भगवानको सुन्दर शरीर देखेर अत्यन्त आश्चर्यचकित भए भनेर बाबा व्याख्या गरिबक्छ महाराज। अथ ते रामकृष्णाभ्यां सम्यक परात समहरणाः प्रशंसा सुमूर्धा युक्ता विष्णु कृष्ण परिग्रहण भनेर लेखिन्छ यहाँ। त्यसपछि बलराम र श्रीकृष्णद्वारा राम्ररी सत्कार गरिएका ती राजाहरूले अत्यन्त प्रसन्न भई श्रीकृष्णका स्वजन विष्णुवंशीहरूको प्रशंसा गरे भन्नुहुन्छ बाबा। अहो भोजपते यम जनभाजो निणामिह यत पश्यथा सकृत किथम दुर्दर्शमपि योगिनाम भनेर लेखिन्छ यहाँ। हे भोजराज उग्रसेन, संसारमा जन्मने मानिसहरूमध्ये हजुरको जन्म सफल छ, किनभने योगीहरूद्वारा पनि देख्न नसकिने भगवान श्रीकृष्णलाई हजुरहरू बारम्बार देख्नुहुन्छ भनेर बाबा नेपालीमा लेखिबक्सन्छ महाराज। यदि श्रुतिः श्रुति नुति दमलम पुनातिः पाद वने जन पश्यसः वचस शास्त्रम भूह काला वर्जित गवापिः यदङ्घ्रि पद्म स्पर्थ शक्ति र भिर्वसतिः नुखिलार्थान् तदर्शन स्पर्श नानो प्रतपजल्य शय्य सनासन सयोन सपिण्ड बन्धः एखां गृहे निरे वर्तमनि वर्तताम ओहो स्वर्गापवर्ग विरमहम ओय मासह विष्णु भनेर लेखिएको छ यहाँ। यस लामो संस्कृत शब्दलाई बाबाले यसरी लेख्नुहुन्छ महाराज। भन्नुहुन्छ बाबा, जसको कृति वेदद्वारा प्रशंसित छ, जसको चरण फकालेको जल र वेदरूप पानीले पनि समस्त संसारलाई पवित्र गराउँछ। पृथ्वी समयको प्रभावद्वारा सौभाग्यहीन भएकी थिइन्, तर जसको चरण स्पर्शलाई पाएर उनमा फेरि शक्ति सञ्चार भएको छ र हाम्रा लागि उनी सबै सबै चाहिएका वस्तुहरू प्रदान गर्दछन्। हजुरहरू त्यस्ता श्रीकृष्णको दर्शन गर्नुहुन्छ, उहाँको स्पर्श सँगसँगै हिँडाई, बातचित, सुताई, बसाई, खुवाई, वैवाहिक सम्बन्ध आदि अनेक प्रकारका शारीरिक सम्बन्धहरू पनि हजुरहरूलाई प्राप्त छन्। यद्यपि हजुरहरूको नरकको द्वार भएको प्रवृत्ति मार्गमा रहिरहनु भएको छ, तर हजुरहरूको घरमा स्वयं भगवान विष्णु प्रकट हुनुभएको छ, जसलाई पाइसकेपछि स्वर्ग र मोक्षको समेत इच्छा हुँदैन भनेर बाबाले यसरी नेपालीमा लेखिबक्सन्छ महाराज। श्री शुकवाच, श्री शुकदेवले भन्नुभयो, नन्द्र स्थित यदुन प्राप्तान गत्वा कृष्ण पुरोगमाहन तत्र गमत विदो गौ पैरन स्वार्थी दृच्छया भनेर लेखिन्छ यहाँ। नन्दले पनि त्यहाँ श्रीकृष्ण समेतका यदुवंशीहरू आएको थाहा पाए। आफ्ना सारा सामानहरू गाडामा राखेर गोपिनीहरूले युक्त भई श्रीकृष्णको दर्शन गर्ने इच्छाले उनी त्यहाँ आए भन्नुहुन्छ बाबा। तम दृष्ट्वा विष्णुहो हृष्टा स्तन्नो प्राणविमु प्रामामि विद्युतः परिसोजिरे गाढं चिर दर्शनकातराः।
वसुदेव परिस्युज्यः सम्प्रीतः प्रेम विबलः स्मर कंसकृतान् क्लेशान् पुतन्यं सह च गोकुले भनेर लेखिन्छ यहाँ। फेरि बाबाले नेपालीमा लेख्नुहुन्छ, बाबा भन्नुहुन्छ 1008 छ नि डाक्टर रामानन्द गिरिज्यू महाराजद्वारा यसरी लेखिबक्सन्छ भागवतमा। नन्द आदिलाई लामो समयदेखि नदेखेको हुनाले यदुवंशीहरू अत्यन्त उत्कण्ठित भएका थिए। त्यसैले उनलाई देख्ने बित्तिकै उनीहरू प्रसन्नतापूर्वक त्यसै गरी जरकजुरुक उठे, जसरी प्राणहीन शरीरमा प्राण सञ्चार भएपछि त्यो उठ्दछ भन्नुहुन्छ बाबा। यसपछि उनीहरूले नन्द आदिलाई बेसरी अङ्कमाल गरे। वसुदेवले पनि कंसले गरेका अत्याचारहरूलाई र आफ्नो छोरो गोकुलमा लगी राखिएको घटनालाई सम्झिँदै प्रेम विह्वलले भएर नन्दलाई अङ्कमाल गरे र अत्यन्त प्रसन्न भए भनेर व्याख्या गर्नुहुन्छ महाराज नेपालीमा। कृष्ण रामौ परिस्वज्यः पितराहो विवाद्य च न किञ्च नो चतुः प्रेम्णः साश्रुकण्ठौ क्रुद्धः तावत् मानसन मारोप्य बाहुभ्यं परिरभ्य च यशोदा च महाभाग सुतहो विजहतु सुचः भनेर लेखिन्छ यहाँ। हे परीक्षित, बलराम र श्रीकृष्ण पनि माता पिता यशोदा र नन्दलाई अभिवादन गरी परस्पर अङ्कमाल पनि गरे। प्रेमका आँसुले गला अवरुद्ध भएकाले उनीहरूले केही पनि बोल्न सकेनन्। महाभाग्यशाली यशोदाले पनि ती दुई छोरालाई आकाशमा राखेर दुवै हातले अङ्कमाल गरिन् र सबै शोक त्यागिन् भनेर बाबा व्याख्या गरिबक्सन्छ महाराज। रोहिणी देवकी चाथ परिसुज्य ब्रजेश्वरीं स्मरन्त्योः तत्कृतं मैत्रीं बाष्पकण्डयो समूचतौ चतुः का स्मरेत वाम मैत्रीमणि यस्यानिह प्रतिक्रिया भनेर लेखिएको छ यहाँ। फेरि बाबा लेख्नुहुन्छ नेपालीमा, भन्नुहुन्छ बाबा, त्यसपछि रोहिणी र देवकीले यशोदालाई अङ्कमाल गरे। उनीहरूले यशोदाले गरेको मैत्रीपूर्ण उपकारलाई सम्झिँदै गदगद कण्ठ भई भने, हे यशोदा, हामी बीचको यो मित्रता कहिल्यै टुट्न सक्दैन। प्रत्युपकारद्वारा ऋण चुकाउन पनि नसकिने यो हाम्रो कृष्णलाई इन्द्रकै ऐश्वर्य पाएर पनि हामी कहिल्यै भुल्न सक्दैनौँ भनेर बाबाले यसरी व्याख्या गरिबक्सन्छ महाराज। यता दृष्ट पितरहो युवयोः स्मपित्रोः प्रणनाभ्युदयोः पोखणा पालनानि प्राप्यो सर्तु भर्वतिः पश्चिम यदक्षण्यो यस्ताव कुत्र च भयो न सताम परह सोहो भनेर भनिन्छ यहाँ। जसरी परेलाद्वारा आँखा सुरक्षित हुन्छ, त्यसै गरी हजुर दुई नन्द र यशोदाको भरमा छोडिएका यी कृष्ण बलराम सुरक्षित भए। आफ्ना पितामातालाई देख्नै नपाए पनि यिनीहरू निर्भय भई हजुर दुईलाई नै पितामाता मानेर बसेका थिए र यिनीहरूले हजुरहरूको प्रेम, हितचिन्तन र पालन पोषण पनि गरेका थिए, पाएका थिए, किनभने हजुरहरू जस्ता सज्जनका लागि कोही आफन्त र पराई हुँदैनन् भनेर बाबा लेखिबक्सन्छ महाराज। श्री शुकवाच, श्री सुखदेवले भन्नुभयो, गोप्यस्य कृष्ण पवलभ्य चिरादभिष्टम यत् प्रेक्षणै दृशुः पश्चिमकृतं सपन्तिः दृग्भिः हृदि कृतमलं परिरभ्यः सर्वस्तद्वावमा पुरपिः नित्य युजाम दुरापम भनेर लेखिएको छ यहाँ। फेरि बाबा नेपालीमा भन्नुहुन्छ, लेख्नुहुन्छ, गोपिनीहरू श्रीकृष्णको दर्शन गर्दा आँखामा परेला बनाउने विधातालाई धिक्कार्दथे। धेरै समय अघिदेखि देख्न चाहना गरिएका त्यस्ता श्रीकृष्णलाई पाएर उनीहरूले आँखाको माध्यमले उहाँलाई हृदयमा पुर्याएर त्यहाँ पूर्ण रूपले अङ्कमाल गरे। यसबाट उनीहरूले नित्ययुक्त योगीहरूले पनि प्राप्त गर्न नसक्ने भगवत भावलाई प्राप्त गरे भनेर बाबा नेपालीमा यसरी लेख्नुहुन्छ महाराज। र बाबा भन्नुहुन्छ, नेपालीमा लेख्नुहुन्छ बाबाले यहाँ भन्नुभएको छ, लामो छ विवरणमा बाबा व्याख्या गर्नुहुन्छ महाराज। यस श्लोकमा भगवान श्रीकृष्ण र गोपीहरूबीच देखादेख भएको बताइएको छ। अक्रूरले वृन्दावनबाट श्रीकृष्णलाई लिएर गइसकेपछि भगवान श्रीकृष्ण र गोपीहरूबीच भेट भएको थिएन। यस बीचमा भगवान श्रीकृष्ण ठुला ठुला राजपरिवारलाई सहयोग सल्लाह दिने अनि अनेक दुष्ट शासकहरूलाई दमन गर्ने विशिष्ट भूमिकामा पुगिसक्नु भएको थियो भनेर बाबा लेख्नुहुन्छ महाराज। उनीहरूले वर्षौंसम्म श्रीकृष्णलाई नै सम्झिँदै दिनरात बिताइरहेका थिए र श्रीकृष्ण आउने प्रतीक्षामा हरेक नयाँ दिनको स्वागत गरेका थिए। श्रीकृष्णले भने स्वयं आफू नआई कहिले उद्धव र त कहिले बलरामलाई पठाई गोपिनीहरूलाई प्रेम सन्देश सुनाइरहनु भएको थियो। गोपिनीहरू र श्रीकृष्णको प्रेमको विषयमा विशेष प्रकारका रहस्यहरू रहेका छन् भनेर बाबा भन्नुहुन्छ। बाबा, सामान्य प्रेममा पनि प्रेमहरू एक आपसमा छुटिन सक्दैनन्, उनीहरूलाई एक बिना अर्कोलाई बाँच्न गाह्रो परेको देखिन्छ। तर गोपिनीहरू र श्रीकृष्ण पनि यस बीचमा कहिल्यै एक अर्कालाई भेट्न प्रयास गरेको देखिँदैन। मथुरामा रहनुहुने श्रीकृष्ण रथबाट केही घण्टामा नै पुग्न सकिने नजिकैको वृन्दावनमा कहिल्यै फर्किनु भएन। वृन्दावनमा उहाँले सर्वाधिक प्रेम गरेका गोपिनीहरूलाई भेट्न उहाँले कहिल्यै समय निकाल्नु भएन। के उहाँ तिनै श्रीकृष्ण हुनुहुन्थ्यो त भनेर क्वेसन मार्क गरिएको छ यहाँ। जसले गोपिनीहरूलाई महारासका क्रममा आफूले उनीहरूको प्रेमको ऋण जन्मौं लगाएर पनि तिर्न नसक्ने बताउनु भएको थियो, फेरि यहाँ सोधिएको छ। यता गोपिनीहरूले पनि नजिकै रहेको मथुरामा पुगी श्रीकृष्ण दर्शन गर्ने प्रयास गरेको देखिँदैन। आफ्ना प्रियलाई पाइन्छ भनेर कतिपय प्रेमीहरू संसारै पनि छाड्न तयार हुन्छन् भने गोपिनीहरू केही समय वृन्दावनलाई छाडी मथुरासम्म जान किन सकेनन् भनेर क्वेसन मार्क गरिएको छ यहाँ। के उनीहरू तिनै गोपिनीहरू थिए त भनेर सोधिएको छ, जसलाई श्रीकृष्ण बिनाको एक निमेष पनि युगौं बिते समानको लाग्थ्यो र प्राण नै निस्कन लागे झैँ हुन्थ्यो। यदि त्यसै हो भने यिनीहरूले त्यति लामो समय श्रीकृष्ण बिना घरबारमा कसरी बिताए पनि भनेर क्वेसन मार्क यहाँ गरिएको छ। गोपिनीहरू त श्रीकृष्णको इसारामा चल्ने अनि उहाँको सुखमा सुखी हुने स्वभावका थिए। उनीहरूले आफ्नो पूर्ण अस्तित्व श्रीकृष्णलाई चढाइसकेकोले ती सबै गोपिनीहरू आफ्नो नियन्त्रणमा होइन, श्रीकृष्णकै इसारा बिना कसरी श्रीकृष्णलाई भेट्न सक्थे र भनेर सोधिएको छ। फेरि श्रीकृष्णले वृन्दावनबाट जाने क्रममा आफू छिट्टै आइहाल्छु पनि त भन्नुभएको थियो। यति मात्र नभई उद्धव आदिलाई सन्देश दिने क्रममा पनि श्रीकृष्णले गोपिनीहरूलाई आफू राजपाटको झमेला मिलाएर छिट्टै नै गोपिनी कहाँ आइहाल्ने बताउनु भएको थियो। यसरी हरेकपल्ट श्रीकृष्णले आफू नै वृन्दावन आइहाल्छु भनेर बताउँदा बताउँदै गोपिनीहरूले आफै ढिपी गरी पहिले मथुरा पुग्न सकेनन्, वृन्दावनै रही प्रतीक्षा गरिरहे भनेर बाबाले लेख्नुहुन्छ। महाराज, श्रीकृष्ण बिना उनीहरूलाई आँखा झिम्क्याउन गाह्रो हुने पनि अवश्य हो, तर प्रतीक्षा गर्नु बाहेक अरू कुनै उपाय नभएपछि के गर्नु? श्रीकृष्णको विरहमा उनीहरू मर्न पनि सक्दैनथे। यसो गर्दा एउटा त श्रीकृष्णको घोर दुर्नाम हुन्थ्यो भने अर्को उनीहरूको जीवन स्वयं उनीहरूका नभई श्रीकृष्णको नियन्त्रणमा थियो। अनेकपल्ट तोही घृता सबह अर्थात् श्रीकृष्णमा नै प्राण अडिएका, भवदा युखाम अर्थात् श्रीकृष्ण नै आयु भएका भन्ने बताई गोपिनीहरूले आफ्ना जीवन श्रीकृष्णको इसारामा चल्दछ भनी बताएका छन् भनेर बाबा लेख्नुहुन्छ विवरणमा। गोपिनीहरूको जीवन श्रीकृष्णको लागि थियो, त्यसैले विरहको जति वेदना भए पनि उनीहरू श्रीकृष्णको लागि भनेर युगौँ युग पनि बाँच्न तयार थिए भन्नुहुन्छ बाबा। गोपिनीहरूको विशेषता के हो भने उनीहरूले आफ्ना लागि नभई प्रियतम श्रीकृष्णको लागि नै उहाँसित प्रेम गरेका छन्। आफ्नो स्वार्थ या आनन्दको लागि उनीहरूको प्रेम थिएन। हजारौं रानीहरूसँग विवाह गरी यदुवंशका मालिक बनेर मथुरा अनि द्वारकामा रमाइरहनुभएका श्रीकृष्णका अघि गोपिनीहरू तछाड मछाड गर्दै जानुको के अर्थ हुन्थ्यो र पनि भनेर यहाँ सोधिएको छ। यसरी बीचमा जाँदा श्रीकृष्णको व्यक्तित्व अनि कार्यक्रममा बाधा आई उहाँलाई त्यसले दुःख हुन पनि त सक्दथ्यो भनेर सोधिएको छ। गोपिनीहरू आफ्ना कारणले श्रीकृष्णलाई दुःख हुने कल्पना पनि गर्न सक्दैनथे। त्यसैले बदलिँदो परिस्थितिमा उनीहरूले कृष्णलाई भेट्न मथुरा द्वारका कहीँ गएनन्, ब्रजमण्डलमा नै बसिरहे भनेर बाबाले यसरी विवरणमा व्याख्या गरिबक्सन्छ महाराज। यस सूर्यग्रहण स्नानको प्रसङ्गमा भने गोकुल र यदुकुलका बीच अचानक भेट भयो। यसै बेला श्रीकृष्ण र गोपिनीहरूको पनि देखादेख भयो। यसरी विधिको रहस्यमय विधानले गोपिनी र श्रीकृष्णलाई उनीहरू दुवै बस्ने ठाउँमा होइन अपितु परदेशमा भेटायो। श्लोकमा आएको कृष्णम उपलभ्यम लभ्य भन्ने पदले अचानक श्रीकृष्णसँग भेट भएको तर्क सङ्केत गरेको छ। गोपिनीहरू नन्द यशोदा आदिसँगै थिए, त्यसैले पहिले नन्द आदिसँग नै श्रीकृष्णको मिलन भलाकुसारी भयो। प्राणैदेखि श्रीकृष्णलाई चाहने गोपिनीहरूलाई त्यही समय पर्खन पनि असाध्यै अप्ठ्यारो भयो भन्ने अर्थ चिरात अभिष्टम भन्ने पदले बुझाएको छ भनेर बाबा यसरी लेखिबक्सन्छ महाराज। उनीहरू श्रीकृष्ण बिना आँखा झिम्क्याउन पनि गाह्रो मान्थे र परेला बनाउने विधातालाई गाली गर्थे। यस्तो आतुरता हुँदा पनि बाहिर सबैको अघि श्रीकृष्णसँग प्रेमपूर्ण मिलन सम्भव थिएन। त्यसैले उनीहरूले हृदिकृतम परिरव्य अर्थात् आँखाको माध्यमले हृदयभित्र पुर्याइएका श्रीकृष्णलाई भित्रै भित्रै अङ्कमाल गरे र तदभावम अर्थात् श्रीकृष्णकै भावमा पुगे। यसरी गोपिनी र श्रीकृष्णको हार्दिक मिलन भएको प्रसङ्ग यस श्लोकमा बताइएको छ भनेर 1008 स्वामी डाक्टर रामानन्द गिरिजी महाराजद्वारा विवरणमा नेपालीमा लेखिबक्सन्छ भागवतमा। भगवान इष्टा इस्तथा बुधः विविक्त उपसंगतः आलिस्या नामयं विषय प्रहसन्निव म ब्रवीत भनेर लेखिएको छ। फेरि बाबा लेख्नुहुन्छ महाराज, भगवान श्रीकृष्णले एकान्तमा गोपिनीहरूसँग भेटघाट गर्नुभयो र अत्यन्त उत्कण्ठित भएका तिनीहरूलाई अङ्कमाल गर्नुभयो। उहाँले गोपिनीहरूसँग कुशल मङ्गल सोधी हाँस्दै सो भन्नुभयो, अपि स्मरथ नः सख्यः सुवा नामर्थ चिकीर्षर्यः गतं चिरायितां शत्रु पक्ष पक्षण चेतसः अप्यवद्या यथा स्माहन स्वीदकृत ज्ञा विशङ्कयाः नूनं भूतानि भगवान युनक्ति वियुनक्ति च भनेर लेखिएको छ यहाँ। हे साथी गोपिनीहरू, आफन्तहरूको प्रयोजन पुरा गर्न म तिमीहरूबाट टाढा भएको थिएँ र ती शत्रुलाई नष्ट गर्नेतिरै चित्त लाग्नाले आउन ढिला गरेँ। के तिमीहरू मलाई सम्झिन्थ्यौ त भनेर सोध्नु भएको छ। प्राणीहरूलाई एक अर्कालाई जोड्ने र छुट्याउने त भगवान नै हुनुहुन्छ। के तिमीहरूले मलाई कृतज्ञ ठानी सम्झना गर्ने गर्दथ्यौ त भनेर सोध्नु भएको छ त्यहाँ। वायुर्यर्थः गणानिकं तृणं तुलं रजांसि च सोमज्याचिपतेः भूयस्था भूतानि भूतकृत भनेर लेखिन्छ यहाँ। यसलाई बाबा महाराज लेखिबस्नु भन्नुहुन्छ, महाराज लेख्नुहुन्छ महाराज, जसरी वायुले बादल, घाँस, कपास र धुलोका कणलाई आपसमा जोडी फेरि छुट्याइदिन्छ, त्यसै गरी भगवानले पनि प्राणीहरूलाई एक आपसमा जोड्ने र छुट्याउने गर्नुहुन्छ भन्नुहुन्छ बाबा। मयि भक्तिर्हि भूता नाम मृत वायुकल्पतिः दिष्टया यसिन मत स्नेहे भवतिनाम मदापनः भनेर लेखिन्छ यहाँ। बाबाले नेपालीमा लेख्नुहुन्छ भागवतमा, यो सौभाग्यको कुरा हो कि तिमीहरूलाई मलाई पाउने साधन भएको मेरो प्रेम प्राप्त भएको छ, किनभने म प्रतिको भक्ति नै प्राणीहरूको लागि मोक्षको साधन हुन्छ भनेर भन्नुहुन्छ बाबा। बाबा विवरण लेख्नुहुन्छ, यस प्रसङ्गमा भगवान श्रीकृष्णले आफूले लामो समयसम्म गोपीहरूले भेट नगरेकोमा चिन्तित भएका उनीहरूलाई सम्झाउनु भएको छ। श्रीकृष्णले दुष्टलाई नाश गर्न लाग्दा धेरै ढिलो भएको पनि भनी माफ मागे चाहिँ गर्नुभएको छ। श्रीकृष्णले हे गोपिनीहरू, के तिमीहरूले मलाई सम्झिन्थ्यौ भनेर सोध्नु भएको छ। सोध्नुको कुनै अर्थ छैन, किनभने उहाँकै लागि जीवन बिताउने गोपिनीहरूलाई भेट्न एकपटक पनि नआएकाले स्वयं श्रीकृष्णले नै गोपिनीहरूलाई कति सम्झिनुहुन्थ्यो भन्ने सन्देह छ। गोपिनीहरूको यही मनोभावलाई बुझी श्रीकृष्णले तिमीहरूले मलाई कृतज्ञ निठुरी भन्यौ कि भनेर प्रश्न गर्नुभएको छ भनी भनिएको छ। गोपिनीहरूको दृढ श्रीकृष्ण प्रेम र लामो प्रति सहानुभूति राख्नेहरूको आरोप के छ भने श्रीकृष्णले गोपिनीहरूको सम्पूर्ण प्रेम एवं समर्पणलाई लिई एकपटक पनि मुख नदेखाउनुले उहाँ कृतज्ञ हुनु सम्भव छ, तर यो प्रेमको रिस हो र यसमा प्रेमप्रति अझै पनि पूर्ण रूपले समर्पित भएको भावको झझल्को पाइन्छ भन्नुहुन्छ बाबा। श्रीकृष्णले उत्तर दिँदा पहिला त संयोग वियोग विधिले नै गराउने भन्दै त्यसमा विधिलाई नै दोष दिनुभएको छ। तर यी सबै कुरा बताउँदा पनि गोपिनीहरूले चित्त नबुझेकाले उहाँले आफ्नै मुखले आफ्नो ईश्वरीयताको वर्णन गर्नु परेको छ। यो भूमिकामा आएर उहाँले आफूलाई गोपिनीहरूलाई नभेटेको तात्पर्य अर्थाउनु भएको छ भन्नुहुन्छ बाबा। भगवानका भक्तहरू भन्छन्, गोपिनीहरूलाई लामो समयसम्म नभेट्नु भगवानको दोष होइन, गुण नै हो।
भक्ति बढाउन र भक्तको महिमा प्रकाशित गर्नको लागि भगवान भक्तसँग छुट्टिए झैँ गर्नुहुन्छ। वास्तवमा त सबैका आत्मा श्रीकृष्णले पुरै छाडिदिएका भए गोपीहरू बाँच्न पनि कसरी सम्भव हुन्थ्यो र भनेर क्वेसन मार्क गरिएको छ। यहाँ बाहिरबाट हेर्दा श्रीकृष्ण निष्ठुर भएको देखिए पनि यो उहाँको लीला मात्र हो। यदि श्रीकृष्ण विरहमा यदि बढी दुखी नभएका भए अनि दिनरात श्रीकृष्णमय भई उहाँलाई सम्झिँदै नबिताएका भए गोपिनीहरू प्रेमका आदर्श थिए भन्ने कसरी थाहा हुन्थ्यो भनेर फेरि क्वेसन मार्क गरिएको छ। श्रीकृष्ण विरहमा गोपिनीहरूको श्रीकृष्णप्रति प्रेम यति धेरै बढेको थियो कि उनीहरू सधैँ श्रीकृष्ण भावनामा डुबिरहन्थे। श्रीकृष्णलाई आफ्नै रूपमा हृदयभित्र नित्य प्राप्त गराउने स्नेह उनीहरूभित्र थियो। यसरी हेर्दा गोपीनीहरूसँग वियोग भएकै थिएन, किनभने विरहको बेलामा हुने निरन्तर सम्झनाको कारणले उहाँ आन्तरिक रूपमा सधैँ गोपिनीहरूसँग हुनुहुन्थ्यो भनेर बाबा लेखिबक्सन्छ महाराज। यदि श्रीकृष्णले जीवनभरि मिलनको आनन्द मात्र चखाउनु भएको भए उनीहरूको प्रेम यति विकसित हुने थिएन। श्रीकृष्णलाई पनि आफ्ना अन्तरङ्ग प्रेमहरूसँग छुट्टिनु पर्दा अवश्य कष्ट हुन्थ्यो होला। उहाँ सबै प्राणीहरूका अन्तर्यामी भएकाले तीभित्रका वेदनाहरूलाई पनि स्पष्ट थाहा पाउनुहुन्थ्यो। यसरी गोपीहरूको क्षण क्षणको विरह वेदनालाई अनुभव गरेर पनि श्रीकृष्ण उनीहरूसँग छुट्टिनुमा केही विशेष कारण त अवश्य हुनुपर्दछ भनेर बाबा विवरणमा लेखिबक्सन्छ महाराज। उहाँले गोपीलाई प्रेम नगर्ने पनि होइन, किनभने उद्धव, बलराम आदिको माध्यमले उहाँले बाहिरी रूपमा पनि गोपिनीहरूको खबर लिइरहनुहुन्थ्यो श्रीकृष्ण भगवानले। श्रीकृष्ण सामान्य प्रेमीहरू जस्तै प्रेमीसँग हाँसखेल गरी रमाइरहने स्वभावको हुनुहुन्थ्यो। उहाँले त आफूलाई प्रेम गर्ने गोपिनीहरूको प्रेमको उच्च आदर्शलाई जगतसम्म प्रकट गर्नु थियो, जुन कुरा विरह अवस्थामा बाहेक अरू बेलामा प्रकट हुँदैन थियो। फेरि सामान्यमा रहिरहँदा सधैँ प्रियतमको स्मरण हुँदैन, उनलाई बर्सिन्छ, तर विरहको अवस्थामा त व्यक्ति निरन्तर प्रेमीको चिन्तनमा डुबिरहेको हुन्छ भन्नुहुन्छ बाबा। श्रीकृष्ण विरहको कारणले गोपीहरूले झन आन्तरिक रूपमा उहाँलाई पाए। यो प्राप्ति शारीरिक निकटता भन्दा कैयौँ गुणा बढी आत्मिक मिलन रूप थियो। यसैलाई श्रीकृष्णले श्लोकमा आफूलाई प्राप्त गराउने स्नेह भन्नुभएको छ। यसरी यहाँ गोपिनी र श्रीकृष्णको वियोग के कारणले आवश्यक थियो भनी श्रीकृष्णले बताउनु भएको छ भनेर बाबाले यसरी भागवतमा लेखिएका संस्कृतका श्लोकलाई नेपालीमा व्याख्या गरेर विवरणमा लेखिबक्सन्छ महाराज। अहं हि सर्वभूतानामादिरन्तरोऽन्तरं वै भौतिकानां यथाखं बाबुरु बाहिरु ज्योतिरङ्गनः भनेर भनिन्छ यहाँ। हे सुन्दरी गोपिनीहरू, जसरी घैँटो आदि भौतिक पदार्थहरूमा आकाश, जल, वायु, पृथ्वी, तेज व्याप्त हुन्छन्, त्यसगरी सम्पूर्ण प्राणीहरूको आदि अन्त भित्र र बाहिर समेत म नै व्याप्त छु भनेर बाबा व्याख्या गरिबक्सन्छ महाराज। एवं भूतानि भूतानि भूतिस्वात्मात्मनः ततः उभयं मप्यतः परे पश्यता भात मच्छरे भनेर लेखिन्छ यहाँ। यस प्रकार जसरी सबै कार्यरूप शरीर आदिमा पृथ्वी, जल आदि भौतिक पदार्थ कारण रूपले विद्यमान हुन्छन्, त्यसै गरी हरेक शरीरमा जीवात्मा समेत रहेको हुन्छ। अक्षर ब्रह्मा चाहिँ यी दुईभन्दा पर रहेको छ। त्यो अक्षर ब्रह्मा म नै हुँ र यसैमा भोक्ता र भोग्य रूप सम्पूर्ण प्रपञ्च कल्पित छ भनी बुझ भनेर यसरी बाबाले नेपालीमा लेखिबक्सन्छ महाराज। श्री शुकवाच, श्री शुकदेव स्वामीले भन्नुभयो, अध्यात्म शिक्षया गोप्य एवं कृष्णये शिक्षितः तदनुसरण दोस्तः जीविको शास्त्र मध्यगण भनेर लेखिन्छ यहाँ। बाबाले नेपालीमा यसरी फेरि बाबा लेख्नुहुन्छ महाराज, भन्नुहुन्छ महाराज, यस प्रकार भगवान श्रीकृष्णले गोपिनीहरूलाई आत्मतत्त्वको ज्ञान प्रदान गर्नुभयो। यसबाट उनीहरूले श्रीकृष्णको वास्तविक स्वरूपलाई बुझे र यही ज्ञानद्वारा उनीहरूको जीव भाव नष्ट भयो। यसरी उनीहरूले आफ्नै आत्मस्वरूप श्रीकृष्णलाई प्राप्त गरे भन्नुहुन्छ बाबा। बाबाले विवरणमा लेख्नुहुन्छ यस श्लोकका कुराहरू बाबाले लेख्नुहुन्छ यहाँ। माथिका श्लोकहरूमा भगवान श्रीकृष्णले गोपिनीहरूलाई आत्मतत्त्व सम्बन्धी उपदेश गरेपछि गोपिनीहरूको जीवकोश ध्वस्त भयो भनी बताइएको छ।
श्रीकृष्ण विरहमा विचलित भइरहेका गोपिनीहरूलाई भगवानले आफ्नो सर्वव्यापक अस्तित्वको ज्ञान दिनुभएको छ। सम्पूर्ण प्राणीहरूको आदि र अन्त परमात्मा नै हुनुहुन्छ। जसरी माटोबाट उत्पन्न अनि माटोमा नै बिलाउने घैँटो माटो नै सिद्ध हुन्छ, त्यसै गरी आत्माबाट उत्पन्न भई त्यहाँ हराउने सम्पूर्ण जगत पनि आत्मा रूप नै हो भन्ने सिद्ध हुन्छ। सम्पूर्ण प्राणीहरूमा आत्मा अर्थात् परमात्मा नै भोक्ता जीवात्माको रूपमा भित्र पस्नु भएको छ। सर्वव्यापक परमात्मा कहीँ भित्र पस्न र निस्कन कहीँ सम्भव छ र भनेर सोधिएको छ। त्यसैले यो प्रवेश भनेको घैँटोभित्र आकाश पस्नु झैँ मात्र हो। आकाशको जति भागमा घैँटो कल्पित छ त्यति भागलाई घटाकाश भनिन्छ। यो घैँटोको पनि अधिष्ठान हो, तर घैँटोभित्र पसेको आकाश भन्ने व्यवहार हुन्छ। यसै गरी सर्वव्यापक आत्माको जति भागमा अन्तस्करण रूप आदि उपाधिको कल्पना हुन्छ त्यसैलाई नै भोक्ता जीव भनिन्छ। अन्तस्करण आदि उपाधिको धर्मद्वारा युक्त हुने हुनाले यो भोक्ता भाव आत्माको असली स्वरूप हो होइन। उपनिषदमा पनि आत्मेन्द्रिय मनोयुक्तम भोक्तत्याहु होर्मंशिणम कठोपनिषद 1.3.4 अर्थात् आत्मा, इन्द्रिय र मन मिलेर भोक्ता बन्दछ भनी यही कुरा पुष्टि गरिएको छ। यसरी शब्द, स्पर्श आदि विषयहरूको युक्त यो सम्पूर्ण जगत आत्माको भोग्य हो भने आत्मा पनि इन्द्रिय, अन्तस्करण आदि उपाधिको माध्यमको त्यसको भोक्ता हो भनेर बाबाले यसरी व्याख्या गरिबक्सन्छ महाराजले। भोक्ता चेतन तत्त्व नभए भोग्य जगतको के प्रयोजन भनेर सोधिएको छ। जगतमा अनेक थरी वस्तु रहनुको केही अर्थ रहँदैन। ती वस्तु भए पनि नभए सरह नै हुन्छन् जबसम्म भोक्ता आत्माले तिनलाई विषय गर्दैन। यसरी भोक्ता आत्माको भोगद्वारा नै विषयहरूको सत्ता सिद्ध हुन्छ। यसैलाई जैमिनी मुनिले शेषः परार्थत्वात् मीमांसा सूत्र 3.1.2 अर्थात् आत्माको भोगको लागि हुने भएकाले जगत आत्माको शेष हो भने आत्मा शेषी हो भन्नुभएको छ भन्नुहुन्छ बाबा। यसरी भोग्य जगत भोक्तामा अडिएको छ भने ऊ स्वयं चाहिँ कहाँ अडिएको छ? यसको उत्तर हो अक्षर परमात्मा नै भोक्तृत्व भाव कल्पित भएकाले यो त्यहाँ अडिएको छ। वास्तवमा भोग्य पदार्थ अनि भोक्ता आत्माको रूपमा पनि देखिने एउटा परम तत्त्व भएकाले ती दुवै त्यही परम सत्तामा अडिएका छन् भन्नुहुन्छ बाबा, प्रस्ट्याउनुहुन्छ। यसैलाई श्लोकमा अभयम उभयम अर्थात् ती दुवैलाई अक्षरे अर्थात् अक्षर, परम ब्रह्म आवातम अर्थात् कल्पित भएको जगत भनी उपदेश दिएको छ भनेर बाबा लेख्नुहुन्छ महाराज। यहाँ गोपिनीहरूलाई अध्यात्म शिक्षा अर्थात् शरीरभित्र रहने साक्षी चेतन तत्त्वको विषयमा ज्ञान दिएर भगवानले शास्त्रहरूको प्रतिज्ञालाई पनि सत्य बताउनु भएको छ। भगवद् गीतामा भगवानले ददामी बुद्धि योगम तम 10.1 अर्थात् 10.10 अर्थात् प्रीतिपूर्वक आफ्नो भजन गर्ने, सधैँ आफ्नो चिन्तनमा नै समय बिताउने अनन्य भक्तहरूलाई ज्ञान प्रदान गर्छु भनी बताउनु भएको छ। सामान्य व्यवहारमा पनि आफ्नो गोप्य रहस्य या भित्री स्वरूप आफ्ना अन्तरङ्ग मानिसहरूसँग मात्र प्रकट गरिन्छ। भगवानका भक्तहरू नै उहाँका सबैभन्दा बढी अन्तरङ्ग हुन्, त्यसैले तिनीहरूलाई भगवानको यथार्थ स्वरूपको ज्ञान नहुने कुरै भएन। यद्यपि यी गोपिनीहरू श्रुतिरूपा थिए र भगवत तत्त्वलाई पुरा जान्दथे, त्यसैले त्यस्ता ज्ञानीहरूलाई उपदेशको आवश्यकता थिएन। तर मर्यादा स्थापनाका लागि भगवानले यसो गर्नुभएको हो भनेर बाबा लेख्नुहुन्छ। महाराज, गोपिनीहरू परम ज्ञानवती भए तापनि तिनीहरू अत्यधिक प्रेमका कारणले श्रीकृष्णको ईश्वरत्वलाई नै बोल्ने गरी गाढ भावमा पुग्थे। त्यसबेला उनीहरूले श्रीकृष्णप्रति प्रकट गरेका भावहरू हेर्दा सामान्य मानिसलाई त्यसमा अज्ञानी मानिसले गर्ने आसक्तिको सङ्ख्या हुन सक्दछ भनेर बाबा यसरी लेखिबक्सन्छ। या गोपिनीहरूलाई तदनु स्मरण ध्वस्त जीवकोशाह भनिएको छ। यसको अर्थ निरन्तर रूपमा परमात्मा चिन्तन गर्नाले गोपिनीहरूको जीवकोश अर्थात् लिङ्ग शरीर ध्वस्त भएको थियो भन्ने हुन्छ भनेर बाबा भन्नुहुन्छ। बाबा तम अद्यगन यो शब्दको अर्थ श्रीकृष्णलाई पाए भन्ने हुन्छ। ज्ञानी गोपिनीहरूले अखिल देही नामान्तरात्मदृक् अर्थात् सम्पूर्ण प्राणी रूपका अन्तर्यामी भन्ने त पहिल्यै जानिरहेकै थिए। त्यसैले यसको अर्थ श्रीकृष्णको उपदेशपछि यी गोपिनीहरूको शरीर बन्धन तत्काल निवृत्त भयो र पहिले ज्ञानद्वारा लिङ्ग शरीर नष्ट भइसकेका उनीहरू स्थूल शरीरलाई पनि छाडी तत्काल श्रीकृष्णमय भए भन्ने हुन्छ। कसैको मत भने गोपिनीहरू भगवानको नित्य लीला सहचरी हुन् र तिनीहरूलाई आफू समान केवल माया शक्तिको भरमा मात्र उत्पन्न गरेकाले तिनीहरूमा लिङ्ग शरीरको समूहमा छैन। यसरी विचार गर्दा जीवकोश शब्दको अर्थ गोपिनीहरूको जीवनलाई गमलङ्ग ढाक्ने विरह भाव भन्ने हुन्छ। आफ्नै रूपमा परमात्मालाई बुझेपछि कृष्ण विरह कसरी सम्भव हुन्थ्यो र भनेर यहाँ सोधिएको छ। त्यसैले तिनले विरह फाले र श्रीकृष्णलाई सदाका लागि पाए। गोपिनीहरूको समूहमा साधना आदिको बलले माथिल्लो अवस्थामा पुगेकाले तत्त्वज्ञान नभइसकेका कोही गोपिनी पनि थिए भनेर मान्ने हो भने यो उपदेशपछि उनीहरूका ज्ञान उत्पन्न भएको र त्यसद्वारा अज्ञान नष्ट भई उनीहरूको जीवकोश अर्थात् लिङ्ग शरीर पनि तत्काल ध्वस्त भएको मान्न सकिन्छ। यो मतमा भने तम अद्यगन यो शब्दको अर्थ उनीहरूले अन्तर्यामी आत्माकै रूपमा श्रीकृष्णलाई बुझे भन्ने हुन्छ भनेर बाबा यसरी विवरणमा लेखिबक्सन्छ महाराज। आहुसुति नलिन नाभ पदार भिन्नम युगेश्वर हृदय विचिन्त मगात बोधहि संसार कुपपतितोत्तरणावलम्बम गेहुञ्जुसामपि मनुष्यदियात सदा नह भनेर अर्को संस्कृत श्लोक लेखिएको छ। बाबा लेख्नुहुन्छ महाराज 1008 डाक्टर रामानन्द गिरिजु महाराजद्वारा नेपालीमा यसरी लेखिएको छ महाराज। गोपिनीहरूले भने, हे कमलनाभ भगवान, हजुरको चरण अगाध ज्ञान भएका योगेश्वरहरूले पनि आफ्नो हृदयभित्र चिन्तन गर्न योग्य छ। त्यसै गरी यही नै संसाररूपी कुवामा खसेकाहरूलाई उद्धार गर्ने एकमात्र साधन हो। हामीहरू घर व्यवहारमै फँसेका छौँ, तर पनि हाम्रो मनमा हजुरको चरणकमल निरन्तर उदाइरहोस् भनेर बाबाले यसरी यस श्लोकमा संस्कृतका श्लोकहरू लेखिएका कुरालाई नेपालीमा बाबाले यसरी व्याख्या गरेर भागवतमा लेखिबक्सेको कुराहरू मैले पनि पारायण गर्ने, हजुरहरूलाई पनि मेरो फेसबुक माध्यमबाट श्रवण गराउने एउटा सानो प्रयास गरेँ मैले। सबैलाई ब्रह्माण्डको मालिक प्राकट्य तर अदृश्य रूपमा रहनुभएका रूप एक स्वरूप अनेक उनै हरि श्री हरि नारायण हरि हरि सदाशिवको हामीलाई अनुकम्पा प्राप्त भइरहोस्। जति दुःख भए पनि जति सुख भए पनि यो मन सर्वदा श्री हरि श्री हरि भन्नुमा नाम जप्नमा गइरहोस्। यो तन मन वचन कर्म नारायण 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 भनेर सर्वदा नारायणको नाम उच्चारण गर्नमा सर्वदा लागिरहोस्। सदा शिव सदा शिव सदा शिव भन्नमा यो मन जति दुःख भए पनि जति सुख भए पनि यो मन लागिरहोस् भन्ने मेरो पनि हजुरहरूलाई विशिष्ट कामना र हजुरको कृपा आशीर्वाद सहानुभूति मेरो पनि चाहना। इति श्रीमद्भागवते महापुराणे पारमहंस संहितायां दशम स्कन्धे उत्तरार्धे वृष्णि गोप सङ्गमो नाम द्वयशीतितमोऽध्यायः भनेर भनिएको छ। यहाँ अर्को दिनमा आउनुभयो, हजुरहरूले सुन्ने कोसिस गर्नुभयो भने भगवानका पट्टरानीहरूको द्रौपदीसँगको संवाद भनेर यहाँ भनिएको छ। हामीले चाहिँ मलाई चाहिँ 1008 डाक्टर रामानन्द गिरिजु महाराजद्वारा धेरै वर्ष अगाडि संस्कृतका शब्दलाई नेपालीमा व्याख्या गरेर लेखिबसेका 18,000 श्लोक हुँदो रहेछन्। श्रीमद् भागवत महापुराणलाई 8 खण्डमा विभाजित गरिएको रहेछ। त्यहाँभित्र 18,000 संस्कृतका श्लोकहरू रहेछन्। स्कन्द चाहिँ कति छ मलाई थाहा भएन, 365 कि 55 गनेको छैन। यो चाहिँ मैले दोस्रो पटक भागवत पारायण गर्ने मेरो कोसिस हो। यो जो मनुष्यले यहाँ बताइएको छ, यहाँ आउँदैछ श्रीमद् भागवत महापुराणको षष्ठ खण्डको एकादश स्कन्धको 13औं अध्यायमा, यो षष्ठ खण्डको दशम स्कन्धको यो 82औं अध्याय हो मैले हजुरलाई श्रवण गराउन जमर्को गरेको। त्यहाँ चाहिँ भृगु ऋषिले श्रीकृष्ण भगवान नारायण र भगवान भोलेनाथ बाबालाई परीक्षण गरेर कलियुगको मनुष्यले चाहिँ लामो मन्त्र उच्चारण गर्न सक्दैन, त्यस्तो बेलामा के कुन बाटो अपनाउँदाखेरि भगवानको चरणारविन्द जान सक्दछ र कहिलेकाहीँ उसले गल्ती पनि गर्दछ, त्योबाट च्युत हुन सक्छ भनेर त्यहाँ परीक्षण गरिएको कुरा, बातचित भएको कुरा त्यहाँ व्याख्या गरेको पाइन्छ। यो पनि मैले हजुरलाई श्रवण गराउने जमर्को गर्नेछु। अन्तिम निष्कर्षमा त्यहाँ भनिएको छ, जो मनुष्यले एकाग्र भावनाले, आनन्दित मनले, निस्वार्थ भावनाले श्रीहरि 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 भनेर भगवान श्रीहरिको नाम उच्चारण गर्दछ, नारायण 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 भनेर भगवान नारायणको नाम सङ्कीर्तन गर्दछ, जो मनुष्यले सदाशिव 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 भनेर सदाशिव भोलेनाथ बाबाको लामो मन्त्र पढ्दैन जप्न भनिएको छ, छोटो नाम उच्चारण गरे पनि पुग्छ। भोलेनाथलाई, नारायणलाई, श्रीहरि बाबालाई, नारायण बाबालाई मनुष्यले केही पनि दिनु पर्दैन, निस्वार्थ भावना अर्पण गरिदिए पनि पुग्दछ र हामीले गरेका कहीँ कहीँ गल्ती पनि भगवानले दूर गराइसिन्छ र हाम्रो मृत्यु पश्चात भगवानको चरणारविन्दमा जानको लागि सजिलो माध्यम हो पनि भनेर व्याख्या गरेको पाइन्छ। हजुरलाई मेरो नमन छ, नारायण छ, हरिहरि छ, सदाशिव छ। भागवत पारायण गर्यो, आनन्द हिँड्यो, हात जोड्यो, नारायण भन्यो, यसरी हात माथि लयो, नारायण भनेर सम्झ्यो भने पनि आनन्द प्राप्त हुन्छ भनेर भनिएको छ। मन आनन्द छ त श्रीहरिको नाम लियो भने, मन आनन्द छ त हरिको नाम जप्यो भने, मन आनन्द छ त नारायणको नाम उपासना गर्यो भने, मन आनन्द छ त सदाशिव भनेर भोलेनाथ बाबाको नाम उच्चारण गर्यो भने कलिको यो अवधिमा मनुष्यलाई भगवानको चरणारविन्दमा जानको लागि सर्वोत्तम उपाय हो भनेर भागवतमा बताइएको निवेदन गर्दै सबैलाई मेरो नमन छ, नारायण छ, हरिहरि छ, सदाशिव छ। उनी दयालु श्रीहरि नारायण हरिहरि सदाशिवको अनुकम्पा हजुरहरूलाई प्राप्त होस्। हजुरहरूको माया कृपा आशीर्वाद मलाई त हजुरको प्राप्त होस् भन्ने मेरो इच्छा रहेको छ। आनन्द रहनुहोला, आनन्द साथ हिँड्नुहोला, नारायण नारायण भनेर जप्दै जप्दै बाटोबाटो जानुहोला। उकालो हिँड्दा पनि नारायणको नाम लिनुहोला, ओह्रालो हिँड्दा पनि नारायणको नाम लिनुहोला, दायाँ हिँड्दा पनि नारायण नारायण भनेर अगाडि बढ्नुहोला, लेफ्ट हिँड्दा देब्रेपट्टि हिँड्दा पनि नारायण भन्नुहोला, माथि हेर्दा पनि नारायण भनेर सम्झिनुहोला, तल हेर्दा पनि श्रीहरि श्रीहरि भनेर सम्झिनु भने यो मन आनन्द हुन्छ। जब मन आनन्द हुन्छ, बडी स्ट्रक्चर खुसी भएर आउँछ, बडी स्ट्रक्चर खुसी हुन्छ। हजुरको साथमा नभए पनि भगवानको साथ हुन्छ भनेर भागवत बताइएको छ। हरि ओम नमो नारायण, श्री हरि नारायण हरि हरि सदाशिव। ओम नमो नारायण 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 हरि हरि सदाशिव प्रभु। हजुरहरूलाई मेरो एकदमै नमन छ, नारायण छ, हरिहरि छ, सदाशिव छ। मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। नारायण अधिकारी दाई आउनुभएको छ, हजुरहरूलाई पनि मङ्गलमय शुभकामना, हजुरको कृपा सर्वदा रहिरहोस् भन्ने मेरो कामना। जय होस्, शुभरात्रि। नारायण हरिहरि सदाशिव प्रभु। उनी दयालु प्राकट्य अदृश्य रूपका ब्रह्माण्डका मालिक श्री हरिनारायणको हामी सबैलाई आनन्दित प्राप्ति होस् भन्ने मेरो पनि कामना। हेर्नु, शालिग्राम नारायण भगवान, शालिग्राम भगवान होइसिन्छ यहाँ। मेरो हजुरबाको पालादेखिको यो बुवाको हजुरबाको पालादेखिको आनन्द लाग्छ, पढ्यो आनन्द लाग्छ।